2072 साल वैशाख 12 गते आजकै दिन 3 वर्ष अघि गएको भूकम्पले यहाँका 33,000 घर काम नलाग्ने गरी क्षतिग्रस्त बनेका थिए। जसमध्ये भूकम्प लाभग्राहीहरूको सूचीमा 27,644 जनाको नाम सूचीकृत समेत भयो। पहिलो किस्ता लिनेको संख्या 23,300 रहेको थियो। दोस्रो र तेस्रो किस्ता लिनेको संख्या भने एकदम न्यून छ। हालसम्म 2,800ले दोस्रो र 2,500ले तेस्रो किस्ताको रकम लिएका छन्।
हाम्रो लाभग्राही भनेको तपाईँको 27,644 लाभग्राही छन् टोटल। त्यो लाभग्राहीमध्ये नियरली 23,300 भन्दा बढी लाभग्राहीले चाहिँ पहिलो किस्ता प्राप्त गरिसकेका छन् र दोस्रो किस्ता पनि तपाईँको लगभग 23, 24, 2500 जति, 2500 नियरली हाराहारीमा 2500 भन्दा पनि तपाईँको 2800 लाभग्राहीले दोस्रो किस्ता प्राप्त गरिसकेका छन् र तेस्रो किस्ता पनि 2100 जतिले दोस्रो किस्ता प्राप्त गरिसकेका छन् र केही प्रक्रिया तेस्रो किस्ता प्राप्त गरिसकेका छन्, केही प्रक्रियामा पनि छन्।
भक्तपुर र मध्यपुर थिमी नगरभित्र कम क्षेत्रफल रहेको जमिनमा बहुस्वामित्व रहेका घर कसले बनाउने भन्नेमा विवाद हुँदा समयमै निजी आवास निर्माण हुन सकेको छैन। भक्तपुर नगरभित्रका केही क्षेत्र विश्व सम्पदामा सूचीमा पर्ने हुँदा पीडितलाई नक्सा पास गर्न समस्या परेको स्थानीयको भनाइ छ।
त्यो मेटेरियलहरू महँगो भएको त राहतले गर्दा नै हो। जस्तै कि उहाँहरूले पुनर्निर्माणको म्याद तोक्नुभयो नि, चैतसम्म, अहिले फेरि असारसम्म बढायो, त्यसैले गर्दा पनि झन् महँगियो के, म्याद बढाएर महँगी बढ्यो।
मेन त नक्सा पास गर्ने गाह्रो भयो। पुरातत्व विभागमा मात्र हामीले 18 महिना बितायो। कहिले उता भन्छ, कहिले यो मिलेन भन्छ, कहिले त्यो मिलेन भन्छ। त्यहाँ मात्र ढाउँदैमा 18 महिना लाग्यो। त्योभन्दा बेसी नै भयो नि। नक्सा पास गर्ने टाइम बढी लागेर घर बनाउनु ढिला भयो क्या।
विश्व सम्पदा सूचीमा परेका क्षेत्रका घरधनीले भने पुरातात्विक विभागबाट समेत नक्सा सिफारिस गर्नुपर्ने कानुनी प्रावधान रहेको छ। 3 वर्ष समय हुँदा समेत धेरै घरको भग्नावशेष हटाउन सर्वसाधारणले सकिरहेका छैनन्। कतिपय स्थानमा भूकम्पले कमजोर बनाएका घरहरूमा टेको लगाएर समेत स्थानीय बसिरहेका छन्।